नमस्ते, स्वागत छ तपाईहरूलाई मेरो ओम्नी नेपाल युट्युब च्यानलमा। म आज तपाईहरूलाई नेपालको स्विजरल्यान्ड जिरी र त्यहाँका किसानहरूको जीवनशैलीको बारेमा केही कुराहरू भन्न गइरहेको छु। नेपालको पूर्वी पहाडी भेगमा अवस्थित सुन्दर शान्त ठाउँ हो जिरी। हरियाली डाँडाकाँडा, ताजा हावा र हिमालको छायामा बसोबास गर्ने यो ठाउँलाई साना स्विजरल्यान्ड पनि भनिन्छ। तर यस सुन्दर दृश्यभित्र गहिरो कथा लुकेको छ। मेहनत, संघर्ष र आशाको कथा। त्यो हो जिरीका किसानहरूको जीवनशैली। यहाँ बिहान सूर्य नउदाउँदै किसानहरू बिउझिन्छन्। हातमा कोदाली, काँधमा डोको अनि मनमा आशा लिएर उनीहरू खेततिर लाग्छन्। खेत जोत्न, गाई भैँसीलाई घाँस हाल्न र अर्गानिक मल तयार गर्न। यो नै हो उनीहरूको दिनचर्या। मौसम जस्तो सुकै होस्, घाम, पानी, हिउँ, उनीहरूको पाइलाले कहिल्यै रोकिन्न। जिरीका किसानहरू आधुनिक कृषि प्रणाली भन्दा बढी परम्परागत तरिकामै विश्वास गर्छन्। गोठबाट आएको गहुँत, जंगलका पातहरू, घरमै बनाइएको मल प्रयोग गरेर उनीहरू अर्गानिक खेती गर्छन्। तर खेती गर्न सजिलो छैन। माटो उब्जाउने हो भने पसिना बगाउनै पर्छ। बजारसम्म उत्पादन पुर्याउन बाटोको अभाव, ढुवानीको समस्या र उचित मूल्य नपाउनु, यी सबै समस्याहरूसँग उनीहरू दिनहुँ जुधिरहेका छन्। तर यी समस्याहरूले उनीहरूको हौसला तोड्दैन। जिरीका किसानहरू केवल खेती गर्दैनन्, उनीहरू संस्कृति जोगाउँछन्, परम्परा बचाउँछन्। हरेक रोपाईँमा लोकगीत गुन्जिन्छ, मेलामा कृषि उपज साटिन्छ अनि समाजभित्र आत्मीयता बलियो बनाइन्छ। आजको पुस्तामा पनि परिवर्तन देखिन्छ। केही युवा अब विदेश जानुको सट्टा आफ्नो खेतमै फर्किन थालेका छन्। उनीहरू ड्रिप इरिगेसन, मल्चिङ र स्मार्ट कृषि उपकरण प्रयोग गर्दैछन्। सामाजिक सञ्जालमा आफ्ना उत्पादन प्रवर्धन गर्दैछन्। यो परिवर्तनको संकेत हो, आशाको संकेत। जिरीका किसानहरूको जीवनशैली हामीलाई सिकाउँछ आत्मनिर्भर बन्ने, प्रकृतिसँग मिलेर बाँच्ने र परिश्रमप्रतिको श्रद्धा राख्ने कला। यी किसानहरू जसले हरेक बिउसँग सपना रोप्छन्, हरेक फलमा भविष्य देख्छन्। तिनका हातमा माटो छ, तर आँखा भविष्यतिर उभिएको छ। यस्तै गरी तपाईहरू अझै पनि जिरीको बारेमा केही कुराहरू थाहा पाउन चाहनुहुन्छ भने मेरो यो ओम्नी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।